प्याराजङ थापाले सेनालाई के अरे दरबार त बचाउन सकेनन्, तर कटुवालले सेना चाहिँ बचाएको सत्य हो। त्यो भएको कारणले गर्दाखेरि जतिखेर कटुवाल प्रधान सेनापति थियो त्यतिखेर मुलुकमा चाहिँ राजालाई निषेध गर्ने र गणतन्त्र घोषणा गरिरहेको अवस्था थियो। त्यो भएको कारणले गर्दाखेरि एउटा कुरो के बुझ्नु पर्यो भन्दाखेरि जब पूर्व सिएनसीले अहिले पछिल्लो चरणमा उहाँले अभिव्यक्ति दिनुभयो नेपालको स्थायित्वको लागि राज संस्था र हिन्दू राष्ट्र रहेछ भन्ने कुरामा चाहिँ मैले समर्थन गरेँ, किनभने उहाँले बोलेको कुरालाई मैले धन्यवाद पनि भनेँ। र चाहिँ उहाँलाई पनि म के आग्रह गर्छु तपाईँको टेलिभिजन मार्फत भने अब तपाईँ राज संस्था र हिन्दू राष्ट्रको लागि अग्रसर भएर पहलकदमी गर्नुहोस्। किन भन्दाखेरि इतिहासका कालखण्डमा भोलि थाहा हुन्छ, इतिहासमा लेखिन्छ कि नेपालको दरबारलाई कसले धोका दिए। मैले भने कि नागरिक समाजको ब्यानरमा माइतीघरमा कार्यक्रम चलिरहेछ, त्यो कार्यक्रम सिलवाललाई नेता बनाउन किन जाने भन्ने राजावादीले राज संस्था ल्याउँदैन भनेर त मैले व्यक्त गरेँ नि। मैले 13 वर्ष अगाडि भेटेको युवराज पारसको जुन किसिमको लुवाई खुवाई हाउभाउ र आजको पारसको अवस्था देखेर म उनको व्यक्तिगत जीवनप्रति म धेरै दुखी पनि भएँ। र चाहिँ अब त्यहाँ कुरो चाहिँ के रहेछ भन्दाखेरि अब मोटामोटी बुझ्दाखेरि सबैजना राष्ट्रवादी शक्तिहरू एक ठाउँमा मिलेर सडक आन्दोलन गरिदियो भने चाहिँ एउटा निष्कर्ष निस्किन्छ कि भन्ने उद्देश्य सोचेर त्यहाँ कसैले त्यो आयोजना गरेको र त्यसमा चाहिँ युवराज धीराज पारस सरकारलाई बोलाएको अवस्था देखेँ मैले। त्यहाँ पनि मैले पनि आफ्नो कुरा राखेँ। मैले भने असार 14 गतेदेखि आज 3 दिन भयो म सडकमा छु र सम्पूर्ण राष्ट्रवादीहरू त्यहाँ आइदिनु पर्यो। किन भन्दाखेरि मलाई मन्त्री हुनु छैन, प्रधानमन्त्री हुनु छैन, आन्दोलन उद्देश्य प्राप्त गर्नु छ। उद्देश्य प्राप्ति भएपछि को प्रधानमन्त्री हुने हो, को मन्त्री हुने हो त्यो पछिको कुरा हो। पहिला चाहिँ राज संस्था र हिन्दू राष्ट्र फर्काउँ भनेर चाहिँ मैले चाहिँ यति शब्द राखेँ। र चाहिँ लास्टमा युवराज सरकारले जसले कार्यक्रम गरे पनि उपस्थिति हुनु भनेर यति वाक्य बोलिबक्स्यो होइन। अब एउटा कुरो पहिला त राज संस्था आउनु पर्यो, राज संस्थै आएको छैन, को राजा हुने भन्ने त विवाद भयो क्या यो कुरो।
ए हजुर,
यस विषयमा चर्चा गर्नु चाहिँ ठिक छैन। तर उहाँले एउटा कुरो के स्वीकार्नु भने नेपाल जीवन्त रहनको लागि चाहिँ राज संस्था भन्ने कुरा उहाँले स्वीकार्नु भएकोमा चाहिँ पूर्व सेनापति रुक्माङ्गद कटुवाललाई मेरो पनि धन्यवाद हो। गणतन्त्र घोषणा हुँदाखेरि प्रधान सेनापति त प्याराजङ थापा थिए।
ए अँ,
अब उनलाई प्रधान सेनापति त कटुवाल के अरे गिरिजाले बनाएको, राजाले बनाएको होइन।
त्यसरी गिरिजाप्रसाद कोइरालाको नुनको सोझो गर्नुपर्छ भन्नुभयो।
होइन, नुनको सोझो होइन, गणतन्त्र आइसकेको थियो कटुवाल प्रधान सेनापति हुँदा।
ए हजुर।
इतिहास चाहिँ हेर्नु पऱ्यो नि त। मैले गालीको नाममा गाली त मैले गर्नु भएन नि। शाहवंशीय राजसंस्थासहितको प्रजातन्त्र पुनर्स्थापना गरौँ, वैदिक सनातन हिन्दू अधिराज्य कायम गरौँ, निषेधको राजनीति अन्त्य गरौँ। त्यस पछाडि यो देशमा कसले के पाउने छिनोफानो होला, होइन भने अब यो सडक आन्दोलनमा तपाईँहरू आउनु भएन भने तपाईँहरू कोठामा बसेर कमेन्ट लेखे भरमा मिल्न पर्यो, मिल्न पर्यो, मिल्ने त सडकमा मिल्ने हो नि त। तपाईँहरू सडकमा आउनुहोस्, सडकले नै निर्णय गर्छ, सडकले नै नेता जन्माउँछ। त्यो भएको कारणले सडकमा आउनलाई सबैलाई विनम्र अनुरोध सहित नमस्कार पनि गर्छु।
आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ राष्ट्रवादी योद्धा। यतिखेर माइतीघर मण्डलाकोमा दैनिक जसो बिहान बिहान तपाईँले देख्ने एक ब्यानर बोकेर बस्ने व्यक्तित्वको रूपमा चिनिनु पनि हुन्छ, नागरिक समाजका संयोजक हेमविक्रम सिलवालजी हाम्रो बीचमा हुनुहुन्छ। स्वागत छ, नमस्कार।
नमस्कार, एकदम ठिक।
आराम हुनुहुन्छ? आन्दोलन कहाँ पुग्दैछ?
आन्दोलन आज छैटौँ दिन भयो। अब बिस्तारी अब यो कोभिडको कर पनि चलेको कारणले अहिले चाहिँ अब सुरु पहिलो दोस्रो दिनभन्दा अहिले चाहिँ छैटौँ दिनमा आएर चाहिँ अलिकति मान्छेहरू वृद्धि भएका छन् र चाहिँ अलिक प्रचार प्रसार पनि अलिक पछिल्लो चरण अलि भइरहेको छ। र कतिपय मान्छेहरूमा चाहिँ यो एक घन्टे धरना कार्यक्रम भन्ने विषयमा त्यति ज्ञान नभएको कारणले गर्दाखेरि पनि मान्छेहरू उपस्थिति भएको छैन। कतिपय
जस्तो पहिले त आमरण अनसन भनेर आएको थियो होइन, तर यो आमरण अनसन निरन्तर चल्छ भन्नेको थियो होइन, अनसन छ भन्ने कुरा, यो त पछि रिले अनसन रहेछ नि, किन यस्तो भ्रम आयो?
होइन, रिले अनसन होइन, यो एक घन्टे धरना हो, यसलाई अनसन पनि भन्दैन।
ए अँ, ए अँ,
धरना र अनसन भन्ने फरक फरक चिज हो। यो धरना चाहिँ के हुन्छ भने सरकारी कार्यालय जसलाई देखाउनु पर्ने हो त्यो अफिस टाइम भन्छ त्यसलाई। अफिस टाइममा एक घन्टा गर्ने कार्यक्रमलाई धरना कार्यक्रम भन्छ। धरना कार्यक्रम भनेको चाहिँ कन्टिन्यू तपाईँको महिनौँ पनि जान सक्छ। र हामीले चाहिँ निश्चित चाहिँ यो साउन 14 गतेसम्म चाहिँ धरना बस्ने, त्यसपछि यो समय परिस्थिति हेरेर मोडल चेन्ज गरेर र चाहिँ हामीले चाहिँ आमरण अनसन पनि बस्ने भन्ने कुराहरू सेड्युलमा छ।
सत्याग्रह बस्ने।
भनेपछि तपाईँलाई आमरण अनसन बस्ने रहर नै जाग्छ क्यारे है? पहिले पनि बस्नु भएको थियो नि।
होइन, पहिला 72 घन्टा बसियो र चाहिँ अब त्यसले एउटा तरङ्ग ल्यायो, धेरैवटा राज संस्था पक्षधर सङ्गठनहरू जन्मायो यो सत्याग्रहले। र चाहिँ अहिलेको पछिल्लो चरणमा चाहिँ अहिले चाहिँ धेरै सङ्घ संस्थाहरू खुले, त्यो सत्याग्रहको प्रभाव पनि भनौँ त्यो, किनभने त्यसको जस मैले लिन खोजिनँ, तर नेपालको आवश्यकतामा चाहिँ हामीले चाहिँ के भन्यो भने 21औँ शताब्दीको राज संस्थासहितको प्रजातन्त्र र वैदिक सनातन हिन्दू अधिराज्य नेपाल र 63मा भएको निषेध राजाद्वारा संसद पुनर्स्थापना र पुनर्स्थापित संसदले यो देशको परम्परागत शक्ति भनेको राज संस्थालाई गरेको निषेध, त्यो निषेध भयो है भन्दै आएको आज 11 वर्ष बितेछ। आज भनौँ न यही सत्याग्रह के अरे तपाईँको 1 घन्टे धरना कार्यक्रम पनि अस्ति 14 गतेभन्दा अगाडि 14 गतेबाट सुरु हुन्छ भन्दै गयौँ, तर आज छैठौँ दिन बित्यो। त्यो भएपछि समय त धेरै बलवान छ, धेरै परिवर्तनशील छ, तर परिस्थिति के बुझ्नु पर्यो भन्दा सम्पूर्ण यस लोकप्रिय टेलिभिजन मार्फत म दशौँला जोडेर के भन्छु भने सारा राष्ट्रवादी सङ्घ संस्थाहरूलाई तपाईँहरू स्वतन्त्र नागरिक समाजको ब्यानरमा आउन अप्ठ्यारो नमान्नुहोस्, किनभने तपाईँहरूको सङ्गठनलाई विघटन गरेर आउनुहोस् भन्न मैले खोजेकै होइन। तपाईँहरूको सङ्गठन जीवन्त रहोस्, तर आन्दोलनबाट गुमेको हाम्रो पहिचान भनेको वैदिक सनातन हिन्दू राष्ट्र कायम गरौँ र यो देशको परम्परा भनेको राज संस्थालाई पुनर्स्थापना गरौँ र पुनर्स्थापित भइसके पछाडि हामी आफ्नो बाटो, कोही कसैले राजनीति गर्लान्, कसैले सामाजिक काम गर्लान्, कसैले तपाईँको उद्योग खोल्लान्, कसैले हरेक किसिमको व्यवसाय गर्लान्, तर आन्दोलन चाहिँ यो तेरो मेरो नभन्नु, किनभने सडकले नै परिवर्तन यो गरेको हो। सडकको इन्कलाबमा किन म यो भनिरहेको छु भने सडकको इन्कलाबमा राजाद्वारा असंवैधानिक तरिकाले निर्वाचित प्रधानमन्त्रीले विघटन गरेको प्रतिनिधि सभालाई पुनर्स्थापित गराइयो। एक सूत्री एजेन्डा गिरिजाप्रसाद कोइरालाले जहिले पनि उनले भने कि संसद पुनर्स्थापना भनेपछि म चाहिँ राज संस्था पक्षधर र राज संस्था होस् भन्ने जस कसैलाई पनि के आग्रह गर्छु भने हामीले धरना कार्यक्रम सुरु गरेका छौँ, त्यो धरना कार्यक्रममा तपाईँहरूको आफ्नो कार्यक्रम भनेर आइदिनुहोस्। स्वतन्त्र नागरिक समाजको एउटा ब्यानरको आवश्यकता पर्छ। सडकमा जाँदाखेरि एउटा मान्छेको नामको पछाडि उपनाम किन झुन्ड्याइन्छ भन्दा यो फलानु भनेर, जस्तै म हेमविक्रम मात्रै भन्दा हुन्थ्यो, अनि हेमविक्रम भने के हो भन्ने खोजेपछि त सिलवाल भन्नु पऱ्यो। अब पहिला त गोत्र पनि लेख्ने चलन थियो, त्यो भनेपछि अहिले गोत्र लेख्ने चलन चाहिँ हरायो नागरिकतामा, नत्र भने मान्छेले आफ्नो गोत्रसम्म भन्थे, मान्छे गोत्र भन्नु परेन। तर एउटा स्वतन्त्र नागरिक समाज, यो नागरिक समाजको काम र कर्तव्य के हो भन्दाखेरि उद्देश्य प्राप्तिको लागि राज संस्थाकै पक्षधरका राजा के अरे पार्टीहरूलाई पनि यसले बल पुर्याउँछ। अब कोही चाहिँ तपाईँको जानेर नजानेर राजा राज संस्था र धर्मको विरुद्धमा लागेका मान्छेहरूलाई पनि फर्किन बाटो सजिलो होस्, मान्छेलाई स्वतन्त्र हुन सजिलो होस् भनेर यो स्वतन्त्र नागरिक समाज अभियान बढेको हो। त्यो भएपछि यसलाई चाहिँ सबैले मलजल गरौँ र यो आन्दोलन यो सबैको हाम्रो साझा आन्दोलनको रूपमा विकास होस् भन्ने मेरो चाहिँ ध्येय छ। तर मैले अब चाहिँ यस लोकप्रिय टेलिभिजनमा मैले पहिला पनि भने मेरो उद्देश्य भनेको राज संस्था पुनर्स्थापना भएपछि मेरो आफ्नो गाउँमा गएर खेती गरेर खाने इच्छा हो। मलाई मन्त्री प्रधानमन्त्री हुनु छैन, किनभने मेरो कर्तव्य के हो भन्दाखेरि म आज प्रष्ट रूपमा पार्छु, म जीवनमा आजसम्म मैले अपवादमा बच्चाहरूसँग ठट्टा गर्दा झुट बोलेँ होला, मैले अहिलेसम्म झुटो बोलेको छैन, झुट बोलेर खान पर्ने परिवार पनि होइन म। किन भन्दाखेरि मलाई राजनीति गरेर पैसा कमाउला, मन्त्री हुला, काठमाडौँमा घर बनाउला, पजेरो जोडौला भन्ने कुनै इच्छै छैन म, किनभने मेरो आफ्नै सम्पत्ति असरल्ल छ। अब तपाईँको त्यत्रा राम्रा चाहिँ दुयम खेतहरू छन् मेरा, बारीहरू त्यति राम्रा छन्, तर मलाई दुध र भात खान गाह्रो होइन। तर यहाँ बिग्रियो के भन्दाखेरि मैले चाहिँ स्वच्छ मनले यो मुलुक एकीकरण गर्दाखेरि बडामहाराज धीराज सरकारलाई हामीले यहाँ ल्याएको, त्यो भएकाले मैले चाहिँ किनभने हामीले ल्याएको सावंशलाई आज अप्ठ्यारो पर्यो। अप्ठ्यारो परिसकेपछि मैले मेरो बाबुबाजेले गरेको कर्तव्यलाई चाहिँ मैले पुरा नगरे कसले गर्ने भन्ने हिसाबमा मेरो घरभित्र पनि राज संस्थाको बुझेर नबुझेर विरोध गर्ने मेरा सदस्यहरू पनि छन्, तर उहाँहरूलाई पनि मैले भन्नु तपाईँले कुरा बुझ्नु भएको छैन, किनभने राजनीतिक पार्टीहरूले जे भन्यो त्यो कुरामा तपाईँहरू लाग्नु भएको छ, तर त्यो होइन। त्यो भएको कारणले यो देशको राज संस्था, यो देशको सावंशी राज संस्था भनेको हामी नेपाली जनताको एउटा धरोहरको केन्द्र हो। त्यो भएको कारणले हामीले यो संस्थाको विरुद्धमा चाहिँ जान हुँदैन भनेर चाहिँ मैले जब राज संस्थालाई अप्ठ्यारो पर्यो, जतिखेर राज संस्था प्रति चाहिँ मान्छेहरूले विष वमन गरे। त्यतिखेरदेखि मैले यो कन्टिन्यू म लगभग
जस्तो यो तपाईँको आन्दोलनको यी पृष्ठभूमि भए होइन, सिलवाल र राज संस्थाको बिचको इतिहासका कुराहरू पनि गर्नुभयो होइन थियो।
यो गर्न जरुरत लाग्यो नि मलाई।
जस्तो तपाईँले अहिले माइतीघर मण्डलाको धरनाकै बिचमा पूर्व युवराज धीराज पारस वीरविक्रम शाहले काठमाडौँको महाराजगञ्ज स्थित साम्बाला होटलमा राष्ट्रवादी राजावादीहरूलाई भेटघाट भयो होइन। पारस शाहको भेटघाटमा त्यहाँ धेरै विष मौनहरू भए होइन, यी भातमारा सातमारा आदि इत्यादि शब्दहरूको पनि प्रयोग हुन आयो होइन। के कस्तो के भएको थियो भेटको अलिकति विस्तार बताइदिन सकिन्छ?
होइन, त्यहाँ चाहिँ उद्देश्य उहाँलाई चाहिँ मैले 13 वर्ष अगाडि भेटेको, मैले 13 वर्ष अगाडि भेटेको युवराज धीराज पारस र अहिले 13 वर्षपछि भेट्दाखेरि मैले चाहिँ नजिकबाट भेट्ने मौका, मलाई भेट्ने इच्छा पनि थियो र कोही मार्फत म मार्फत पनि खबर आयो। खबर आएपछि म पनि पुगेँ। गइसकेपछि उहाँको स्वास्थ्य अवस्था देखेर मलाई साह्रै दया पनि लाग्यो, तिठ पनि लाग्यो। किनभने मैले 13 वर्ष अगाडि भेटेको युवराज पारसको जुन किसिमको लुवाई खुवाई हाउभाउ र आजको पारसको अवस्था देखेर म उनको आफ्नो उनको व्यक्तिगत जीवनप्रति म धेरै दुखी पनि भएँ। र चाहिँ अब त्यहाँ कुरो चाहिँ के रहेछ भन्दाखेरि अब मोटामोटी बुझ्दाखेरि सबैजना राष्ट्रवादी शक्तिहरू एक ठाउँमा मिलेर सडक आन्दोलन गरिदियो भने चाहिँ एउटा निष्कर्ष निस्किन्छ कि भन्ने उद्देश्य सोचेर त्यहाँ कसैले त्यो आयोजना गरेको र त्यसमा चाहिँ युवराज धीराज पारस सरकारलाई बोलाएको अवस्था देखेँ मैले। त्यहाँ पनि मैले पनि आफ्नो कुरा राखेँ। मैले भने असार 14 गतेदेखि आज 3 दिन भयो म सडकमा छु र सम्पूर्ण राष्ट्रवादीहरू त्यहाँ आइदिनु पर्यो। किन भन्दाखेरि मलाई मन्त्री हुनु छैन, प्रधानमन्त्री हुनु छैन, आन्दोलन उद्देश्य प्राप्त गर्नु छ। उद्देश्य प्राप्ति भएपछि को प्रधानमन्त्री हुने हो, को मन्त्री हुने हो त्यो पछिको कुरा हो। पहिला चाहिँ राष्ट्र संस्था र हिन्दू राष्ट्र फर्काउँ भनेर चाहिँ मैले चाहिँ यति शब्द राखेँ। र चाहिँ लास्टमा युवराज सरकारले जसले कार्यक्रम गरे पनि उपस्थिति हुनु भनेर यति वाक्य बोलिबक्स्यो र उहाँ उठ्नु होइन।
वाद विवादै भयो भन्ने कुरा छ नि त,
वाद विवाद उहाँ भन्नु चाहिँ एक त्यहाँ चाहिँ कस्तो भने उपस्थिति सङ्घ संस्थाका प्रतिनिधिहरूले एकले अर्काको कुरा काट्ने काम भयो, स्वीकारेन।
एकले अर्काको अस्तित्व स्वीकारेनन् भनेपछि त नेपालमा राज संस्था राजावादी भन्नेहरू एउटा पद नआउँदा त युवराजसँग भेट्न जाँदैमा एकले अर्कालाई आफ्नो अस्तित्व स्वीकार्दैनन् भने हेमविक्रमजी के राज संस्था दिउँसै बसेर तारा गनेको भन्न मिल्छ?
होइन, त्यो कुरा त मैले पनि राखेँ उहाँलाई। मैले भने कि नागरिक समाजको ब्यानरमा माइतीघरमा कार्यक्रम चलिरहेछ, त्यो कार्यक्रम सिलवाललाई नेता बनाउन किन जाने भन्ने राजावादीले राष्ट्र संस्था ल्याउँदैन भनेर त मैले व्यक्त गरेँ नि, म आफैले भने।
ए अँ, अनि युवराजबाट के कुरा भयो?
होइन, त्यो मैले राखेँ, उहाँले त त्यही भन्नुभयो, जसले कार्यक्रम गरे पनि जानु भन्नुभयो, उहाँले बढी के भन्नु।
अनि तपाईँलाई त्यसपछि युवराजको जुन तपाईँहरूको भाषामा हुकुम भएपछि के तपाईँ कार्यक्रममा उपस्थित भयो फेरि?
होइन, केही साथीहरू त्यहाँ उपस्थित भएका केही साथीहरू चाहिँ आएका छन्, केही साथीहरू, अधिकांश नभन्नु, केही साथीहरू चाहिँ अहिले उपस्थिति हुन सुरु भएको छ।
आएका छन् केही साथीहरू है। हजुर, भनेपछि अर्को कुरा पनि के हेमविक्रमजी, यतिखेर तपाईँले यो विषयको उठान गरिरहँदा राज संस्थाकै पोल्टामा हुर्किएको पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवालको भनाइले यतिखेर त यो सञ्चार क्षेत्र तातेको छ नि, यहाँले पनि त्यो अवगत हुनुहोला होइन।
हजुर।
ऋषि धमलाको एउटा कार्यक्रममा उहाँले भन्नुभयो के भन्दा नेपालमा ज्ञानेन्द्र शाह राजा हुनुहुन्न र भन्ने पक्षमा म छु भन्नुभयो नि त, तपाईँले कसरी लिनुहुन्छ?
होइन, उहाँको इन्टरभ्यू मैले पनि हेरेँ। पहिला राज संस्था पुनर्स्थापना गरौँ, त्यसपछि को राजा हुने भन्ने विषयमा पछि कुरा चर्चा गरौँ भनेर उहाँले भन्नुभएको छ। र ऋषिजीले के पारस र चाहिँ ज्ञानेन्द्र राजा नबनाउने हो के भन्न खोज्नुभयो भनेर चाहिँ ऋषिजीले भनेको चाहिँ सुनेँ मैले। तर उहाँले चाहिँ हिन्दू राष्ट्र र राष्ट्र संस्था अब नेपालमा छिटो फर्काउनु पर्छ भन्ने कुरा चाहिँ बोल्नु भएको मैले सुनेँ। त्यो भएको कारणले गर्दाखेरि उहाँ
होइन, उहाँले अर्को धार पनि भन्नुभएको छ नि त, नेपालमा ज्ञानेन्द्र शाहलाई राजा बनाउनु पर्छ भनेर मैले भनेको छैन भन्न के हो अर्थ?
होइन, अब एउटा कुरो पहिला त राज संस्था आउनु पर्यो, राज संस्थै आएको छैन, को राजा हुने भन्ने त विवाद भयो क्या यो कुरो।
ए हजुर,
यस विषयमा चर्चा गर्नु चाहिँ ठिक छैन। तर उहाँले एउटा कुरो के स्वीकार्नु भने नेपाल जीवन्त रहनको लागि चाहिँ राज संस्था भन्ने कुरा उहाँले स्वीकार्नु भएकोमा चाहिँ पूर्व सेनापति रुक्माङ्गद कटुवाललाई मेरो पनि धन्यवाद उहाँलाई।
कसरी धन्यवाद भन्नुहुन्छ?
किन
उहाँ दरबारकै नुन खाएर हुर्किनुभयो, स्वर्गीय राजा महेन्द्रले ल्याएर आज कटुवाल भनेर दुनियाँले चिने होइन। तिनै कटुवालले जसको एउटा भनाइ छ नि नेपालीमा, जसको काखमा बसे त्यहीँ के पो गरिदिए क्या उनले, त्यसो पो भन्छन् नि त।
अब कटुवाल जस्तो दरबारले 5000 मान्छेलाई पाले होइन,
जबाट पाल्यो त्यहीँबाट खतरा छ दरबारलाई भन्छ नि त अहिले।
होइन होइन, त्यो भएको कारणले गर्दाखेरि अब कटुवालको कुरामा राजालाई पर्दा कटुवालले गरेन भन्ने कुरा झिकाइ पनि देखिन्न होइन। तर किन भन्दाखेरि गणतन्त्र घोषणा हुँदाखेरि प्रधान सेनापति त प्याराजङ थापा थिए।
ए अँ, के गर्नुभयो उहाँले? ए अँ,
अब उनलाई प्रधान सेनापति त कटुवाल के अरे गिरिजाले बनाएको, राजाले बनाएको होइन।
त्यसरी गिरिजाप्रसाद कोइरालाको नुनको सोझो गर्नुपर्छ भन्नुभयो।
होइन, नुनको सोझो होइन, गणतन्त्र आइसकेको थियो कटुवाल प्रधान सेनापति हुँदा।
ए हजुर।
इतिहास चाहिँ हेर्नु पऱ्यो नि त। मैले गालीको नाममा गाली त मैले गर्नु भएन नि।
जस्तो रुक्माङ्गद कटुवाल नेपालको सैनिक इतिहासमा एउटा अर्को चिज पनि हो। नेपालको इतिहासमा कुलबहादुर खड्का जो एक दिने प्रधान सेनापति होइन, सरकारको नियुक्ति भयो, बहाली हुन पाएनन्, ती कुलबहादुरका प्रतिस्पर्धी पनि हुन् हो। भनेपछि ती रुक्माङ्गद कटुवाल नेपालको इतिहासको एउटा अविस्मरणीय व्यक्तित्व त हो नि, होइन र?
तर कटुवालले कमसेकम प्याराजङ थापाले सेनालाई के अरे दरबार त बचाउन सकेनन्, तर कटुवालले सेना चाहिँ बचाएको सत्य हो। त्यो भएको कारणले गर्दाखेरि जतिखेर कटुवाल प्रधान सेनापति थियो त्यतिखेर मुलुकमा चाहिँ राजालाई निषेध गर्ने र गणतन्त्र घोषणा गरिरहेको अवस्था थियो। त्यो भएको कारणले गर्दाखेरि एउटा कुरो के बुझ्नु पऱ्यो भन्दाखेरि जब पूर्व सिएनसीले अहिले पछिल्लो चरणमा उहाँले अभिव्यक्ति दिनुभयो नेपालको स्थायित्वको लागि राज संस्था र हिन्दू राष्ट्र रहेछ भन्ने कुरामा चाहिँ मैले समर्थन गरेँ, किनभने उहाँले बोलेको कुरालाई मैले धन्यवाद पनि भनेँ। र चाहिँ उहाँलाई पनि म के आग्रह गर्छु तपाईँको टेलिभिजन मार्फत भने अब तपाईँ राज संस्था र हिन्दू राष्ट्रको लागि अग्रसर भएर पहलकदमी गर्नुहोस्। किन भन्दाखेरि इतिहासका कालखण्डमा भोलि थाहा हुन्छ, इतिहासमा लेखिन्छ कि नेपालको दरबारलाई कसले धोका दिए भन्ने कुरा।
त्यो नाममा उहाँको नाम दर्जा नहोस् भन्न चाहनुहुन्छ, दर्ता नहोस् होइन?
होइन, त्यो दर्ता मलाई जहाँसम्म लाग्छ नेपालको दरबारलाई कटुवालले धोका दिए भन्ने इतिहास लेखिन्न भन्ने मलाई लाग्छ।
तर अभिव्यक्ति त विवादमा पर्यो नि।
अनि अभिव्यक्ति त तपाईँको सुन्नमा फरक परेको हो।
ए ए ए कसरी सुन्नु पर्थ्यो?
सुन्नमा मान्छेले सुन्दाखेरि त्यो सिलसिलाबद्ध सुन्नु पर्थ्यो, टाइटल हेरेको भरमा पनि बढी कमेन्ट भएको छ।
ए ए ए
किन भन्दाखेरि शीर्षक अस्ति जस्तै अस्ति तपाईँले त्यही आन्दोलन अलिक उठोस् दाईको प्रहरीले यताउति गर्यो भनेर भनेपछि अलिकति मान्छे जम्मा होस् भनेर तपाईँले हालिदिनु भयो टाइटल, भित्र त्यो थिएन नि त। तर मान्छेले त्यो बाहिर भने बाहिर तपाईँ त्यो हालिदिनु भयो, तर त्यो भित्र भिडियो केही नै हेरेको छैन त, कार्यक्रम पनि भएको छ, सबै भएको छ, तर बाहिर त्यो तपाईँले जे टाइटल हालिदिनु भयो नि त्यही टाइटल हेरेर ठिक्क पारेर चाहिँ सिलवाललाई भन्छ
है, कमेन्ट आउँछ।
कमेन्ट के त्यो भित्र उसले भिडियो केही हेरेन। सिलवालजीलाई बस्नै नदिकन प्रहरीले धरकट गर्न खोज्यो भनेर तपाईँले टाइटल हाल्नुभएको छ, तपाईँले हालेको छ नि एउटा भिडियो, तर त्यहाँ भित्र त बस्न दिएको छैन नि। तर किनभने टाइटल एउटा, किनभने भिडियो चलाउने पत्रकारिताको आफ्नो धर्म हो नि त, कसरी चाहिँ त्यो हाइलाइट हुन्छ त्यो मिडिया के अरे धेरैभन्दा धेरैले हेरोस्, भित्र गुदी त आफ्नो ठाउँमा छ नि त, बाहिर त्यो राखिन्छ नि। भनेपछि यहाँ टाइटलको भरमा विरोध गर्ने भन्दा नि उसले के भन्न खोज्यो भन्ने विषयमा चाहिँ सोच्नुपर्ने अवस्था हो। त्यो भएको कारणले गर्दाखेरि राज संस्थाको पक्षमा अहिले पूर्व सिएनसी कटुवालले त्यति खुला रूपमा अभिव्यक्ति बोल्नु र चाहिँ त्यसै गरी डाक्टर रामप्रसाद उप्रेती जस्ता व्यक्तिहरू पनि ओपनली आइरहेछन्। त्यसै गर्दाखेरि राज संस्था नैमा इज्जत हुन्थ्यो भनेर यो देशको क्रान्तिको ठेक्का लिएका पुष्पकमल दाहालले पनि राजाको बेलामा शान थियो भन्नु भनेपछि बिस्तारै मान्छेमा के छ भन्दा 2072को संविधानले निकास पाउँदैन र हामीले चाहिँ निषेध गरेछौँ भन्ने कुराहरू चाहिँ सबैमा बुझेको कुरा हो भन्ने कुराहरू चाहिँ यो पछिल्लो गतिविधिहरूबाट जस्तै धेरै काङ्ग्रेस एमालेका माओवादीका धेरै साथीहरूसँग मेरो पनि टेलिफोनमा कुरा हुन्छन्, कसैसँग भेटेर कुरा हुन्छन्। भनेपछि अब यो निषेधै भएको हो भन्ने कुरा चाहिँ एकले अर्कालाई महसुस गरिरहेको अवस्था छ।
होइन, एउटा कुरा के भने अब उनले स्पेस पाएनन् पुष्पकमलजीले होइन, उनी भित्ताको राष्ट्रपति त भए, अब कालान्तरमा राष्ट्र प्रमुख हुन सकेनन्, तिनको कुण्ठा हो पनि भन्छन् एकातिर होइन। अर्को कुरो तपाईँहरू जस्ता राजावादीहरू बढी आशावादी पनि हुनुहुन्छ क्या, कसैले अलिकति बोलिदिए भने अलिक बढी आशावादी हुने राजावादीमा चलन छ क्या।
होइन, म त आशावादी होइन, म आशावादी चाहिँ के
जस्तो हेर्नुहोस् न, नारायणीको गेट अगाडि सभा गर्दै थिए केपी शर्मा ओलीले होइन, ओ आज त राजाकै बारेमा बोलिदिइ पो हाल्छन् कि भनेर राष्ट्रिय झन्डा गोजीमा बोकेर जानेहरू पनि त छन् नि होइन र?
होइन, त्यो त अब यस्तो कस्तो भने कतिपय मान्छेहरू चाहिँ नेपालमा चाहिँ 100% जनताले पोलिटिक्स बुझेको छैन।
हजुर।
अब राजावादीमा यहाँ त राजावादी र राजसंस्थावादीमा पनि भिन्नता छुट्याउनै गाह्रो भयो क्या। किनभने म राजसंस्था पक्षको मान्छे हुँ, म राजावादी त होइन। किन भन्दाखेरि तपाईँको भन्नु न 1911मा मेरो बाबुबाजे मारिएपछि त हामी कहिले पनि पावरमा आएनौँ नि, होइन।
त्यो भएको कारणले अहिले त अप्ठ्यारो परेको बेला मैले चाहिँ राज संस्थालाई सहयोग गरेको मान्छे हो नि त। म त हिजो गोर्खा दक्षिण बाबु पाएको, दरबारमा चाहिँ मैले खान पाइनँ, लाउन पाइनँ, मेरो छोरो जागिरी भयो भने दरबारको सेवा गर्छ भन्ने मान्छे त होइन नि, अहिले छैन।
बिन्ती पत्र हाल्नु भएको छैन,
तर उहाँले स्वच्छ छविको प्रधानमन्त्री माग्दा चाहिँ मैले मलाई प्रधानमन्त्री देऊ भनेर हालेको होइन।
कहीँ परिहाल्छ कि चिट्ठा भनेर त हालियो।
त्यो पनि मलाई इच्छा थिएन। मैले असाध्यै आदरणीय मान्ने भनेर राजेश्वर देवकोटा, राजेश्वर देवकोटाले के भन्यो भने अहिलेसम्ममा त्यहाँ चाहिँ अलिकति भरपर्दो मलाई तपाईँ लाग्यो, युवा पनि हुनुहुन्छ, यदि महाराजले तपाईँ जस्तो युवालाई स्वच्छ छविकै खोजेको र देशलाई परिवर्तन गर्न खोजेको भने तपाईँलाई चाहिँ उहाँले प्रधानमन्त्री पत्यायो भने तपाईँको सल्लाहकार बसेर म सहयोग गर्छु, बिन्तीपत्र हाल्नुहोस् भनेर भन्नुभयो राजेश्वर देवकोटाले।
ओहो, राजेश्वर देवकोटाले।
तर त्यो लेखे पनि राजेश्वर देवकोटाले हो, तर मैले हेमविक्रम सिलवाल भनेर सही मात्रै गरेको।
ए भनेपछि यी कुराहरू त भए है।
त्यो फोटोकपी मसँग सुरक्षित छ।
ए अर्को कुरा मैले अलिकति जान्न खोजेँ होइन, यतिखेर तपाईँहरू हिन्दू राष्ट्र र राज संस्थाका लागि अहोरात्र लागिराख्नु भएको छ होइन।
हजुर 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 हजुर
हेमविक्रम सिलवाल भन्ने बित्तिकै अनसनका अर्का महाराज भनेर पनि चिन्छन् धेरैले भन्छन् होइन। तपाईँले अहिले धरनाबाट हुँदै बिस्तारै आमरण अनसन पुग्छु भन्नु सक्नु भएको छ।
हो हो
भनेपछि यतिखेर हिन्दूको तमाम 93% भन्दा बढी ओमकार परिवारको साझा सङ्गठन भनेर स्वर्गीय राजा वीरेन्द्रबाट समुद्घाटित भएको विश्व हिन्दू महासङ्घ तपाईँलाई पनि अवगत छ होइन। विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति भनेर बाँसबारी भनिन्थ्यो क्यारे होइन, तर विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति बाँसबारी त वास्तविक अर्थमा अन्तर्राष्ट्रिय समिति रहन्छ। विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति 622 भन्ने संस्था छुट्टै रहेछ त्यो दर्ता, र विश्व हिन्दू महासङ्घ बाँसबारी त विश्व हिन्दू महासङ्घ मात्र रहेछ भन्ने कुरा आयो नि त। यहाँले मिडियाबाट कतिको हेर्नुभयो?
होइन, विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय मात्रै भएकाले राष्ट्रिय आन्दोलन नभएको हो नि त।
ए भनेपछि उहाँ अन्तर्राष्ट्रिय समिति त होइन, फेरि त्यो प्रमाणपत्रले मानेन त्यसलाई।
होइन, अन्तर्राष्ट्रिय मात्रै भइदिनु भयो, राष्ट्रिय भइदिए त आन्दोलन हुन्थ्यो नि।
ए ए ए
94% ओमकार परिवार यो देशमा छ भन्ने होइन। अनि मुलुकलाई धरनिरपेक्ष गर्दाखेरि विश्व हिन्दू महासङ्घ नेतृत्व गरेर आन्दोलनमा आउँदैन भनेपछि त्यो अन्तर्राष्ट्रिय मात्रै भयो क्या, राष्ट्रिय भएन।
त्यो अन्तर्राष्ट्रिय पनि देखिएन डकुमेन्टमा।
त्यो डकुमेन्टमा त्यो देखेँ देखेन, त्यो कानुनी पाटोको कुरो तर
हो हो, अहिले आइसक्यो। जस्तो 622 दर्ता हो, भक्तपुर जिल्ला प्रशासन कार्यालयमा उपेन्द्र गौतम अध्यक्ष रहनुभएको संस्था रहेछ, आजभन्दा 8-9 वर्ष अगाडि नै दर्ता भइसकेको रहेछ। भनेपछि त गम्भीर सङ्कट त आयो नि होइन
त्यो त उहाँहरूले अब मालपारा चाल नपाएपछि त्यो काम पनि गर्न सक्दैन नि त।
है?
मालपारा चाल पाउनु पऱ्यो नि त, किनभने पोप के स्वाठ मान्छे हुन् र, तर विश्व हिन्दू महासङ्घमा त ब्रिलियन्ट ब्रिलियन्ट विद्वानहरू पो नियुक्ति गर्ने हो त, मैले देखाएको चाहिँ।
हजुर हजुर।
अब त्यहाँ अझमै पदाधिकारी नियुक्ति गरेको छ, जागिरे जस्तो छ होइन। अब त्यहाँ बोरा एकजना त्यो अब एउटा मैले आदरणीय मान्छु, एउटा अस्मिता भण्डारी भन्ने एकजना लेडिज हुनुहुन्छ। अब ती एकजना लेडिजलाई पनि अब भ्याकुर लखट्या झैँ लखट्या छ।
ए
त्यहाँ पदाधिकारी हेऱ्यो भने त्यो घरबाट अफिस गयो भने घर आउँछै आउँदैन भन्ने मान्छेहरू नियुक्ति भएको त्यो भइसके पछाडि अब त्यो संस्था अन्तर्राष्ट्रिय संस्था मात्रै भयो, तर राष्ट्रिय संस्था त रहेन नि त।
धेरै गाह्रो छ है। जस्तो विश्व हिन्दू महासङ्घको विषयमा अलिकति तपाईँसँग जोडिने कि हिन्दुत्वको विषय भए पनि होइन, जस्तो त्यहाँ विश्व हिन्दू महासङ्घले अन्तर्राष्ट्रिय समिति त रहन्छ, राजा राजा भन्नुहुन्छ तपाईँहरू होइन, राजालाई पनि ढाँटिएछ अन्तर्राष्ट्रिय समिति नभएकोले अन्तर्राष्ट्रिय भनिएछ होइन, कानुनले नचिनेको संस्था अन्तर्राष्ट्रिय भन्न मिलेन। अब अर्को कुरा यहाँ समस्या के आयो भने त्यहाँभित्रका धेरै कुरा लिएर अख्तियारमा पनि उजुरी परिसक्यो भनेर आम मिडियामा तपाईँले हेर्नुभयो होला, लाखौँले हेरिसक्नु भएको छ, हामीलाई त प्रत्येकचोटि प्रश्नमा आइरहन्छ होइन। तपाईँले विश्व हिन्दू महासङ्घको नाममा दर्ता कायम भएको जग्गा मासियो, जुन जग्गा कबाड मूल्यमा मासियो र त्यसको अक्षयकोष पनि छैन अहिले। भनेपछि एउटा तपाईँ पनि हिन्दू, त्यसमाथि तपाईँ त हिन्दू अधिराज्य हुनुपर्छ भने अहोरात्र लाग्नु भएको छ। तपाईँलाई लाग्छ विश्व हिन्दू महासङ्घले तपाईँलाई कुनै आन्दोलनमा आएर सहयोग गरेको छ?
त्यहाँका पदाधिकारीहरू अब खबर पाएको अवस्थामा उपस्थिति हुन्छन् होइन, आएर बोलिदिन्छन्।
भाषण गरिदिन्छन्।
तर विश्व हिन्दू महासङ्घ आफ्नो ब्यानर लिएर सडकमा आउनु पर्थ्यो, दुर्भाग्य यही छ। अब यो आलोचना गरेर अब किनभने जुन संस्थाले देशको जल्दो बल्दो विषयमा अर्गनाइजेसन गरेर आफ्नो ब्यानर लिएर सडकमा आउँदैन भने अब त्यो संस्थाको आलोचना मात्रै गरेर टाइम पास गरेर त भएन।
तपाईँ सम्पत्ति मासिएकोमा के भन्नुहुन्छ?
अब सम्पत्ति मासिएको कुराहरू पनि मैले मिडिया मार्फत थाहा पाएँ होइन।
हो, उहाँहरूले स्वीकारिसक्नुभयो, उहाँहरूले विज्ञप्ति जारी गरेर बेचेका हौँ भनिसक्नुभयो।
अब आधिकारिक होइन
अब तपाईँले के भाषामा मैले शब्द सापटी लिएँ भने उहाँहरूले काम पनि गर्नु भएको छैन, आउनु पनि भएको छैन, अनि जग्गा जस्तो चिज अचल सम्पत्ति बिक्री भएको छ भनेपछि किन पैसा तपाईँलाई केले रोक्यो? पैसा तपाईँ एउटै शब्दमा भनिदिनुहोस्, त्यो घोटाला हो कि अथवा के को लागि प्रयोग भयो होला?
अब त्यसको चाहिँ विश्व हिन्दू महासङ्घले तपाईँको त्यहाँको पदाधिकारी भनेको अब खास गरी पदाधिकारी भनेको 7 जनाभन्दा छैन त्यहाँ होइन, राष्ट्र अन्तर्राष्ट्र भन्छन् होइन। अब त्यो 7 जना पदाधिकारीले त्यो के प्रयोजनको लागि बेचेको अख्तियारमा फाइल परिसक्यो, मुद्दा परिसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यसको मुजुल्का नबनाउँदासम्म यही हो भनेर चाहिँ म चाहिँ भन्न सक्दिनँ।
तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा सोधेँ भने त्यो बिक्री गर्नु ठिक थियो हिन्दूको सम्पत्ति?
कुनै पनि चिज बिक्री गर्नु चाहिँ त्यो सामाजिक संस्थाको कुनै पनि सम्पत्ति बिक्री गर्नु ठिक होइन, होइन।
हुँदैन। भनेपछि हामी तमाम तपाईँलाई हेरिरहनु हुने दर्शकले, देश विदेशमा रहनुहुनेहरूले के मानौँ, यतिखेर राज संस्था सहितको हिन्दू अधिराज्यको मुद्दा लिएर सडकमा हुनुहुन्छ होइन, तपाईँले आज पनि सहयोग पाउनु भएको छैन?
होइन, मैले आजसम्म मैले 11 वर्ष भयो।
हजुर
11 वर्षमा हेमविक्रम सिलवालजी तपाईँले राज संस्था र हिन्दू राष्ट्रको मुद्दा उठाउनु भएछ, मेरो तर्फबाट यति हजार पैसा, यतिवटा झन्डा, कुन कार्यक्रममा मैले कति सहयोग गर्नु पर्यो भन्ने आजसम्म कुनै राजाबादी आएको छैन, आजसम्म छैन।
छैन है। जस्तो मैले एउटा तपाईँको आमरण अनसनको समापनको दिनमा म पनि थिएँ।
हजुर हजुर
म त्यो दिन हुँदा विश्व हिन्दू महासङ्घकै एकजना तपाईँले अघि अति आदरणीय व्यक्तित्वको नाम लिनुभयो होइन, उहाँले आफ्नो भनाइ राखिँदा तपाईँको कार्यक्रम बिथोलिएको थियो नि, माइक अफ गरेको थियो, त्यहाँ विवाद हुन लागेको थियो, त्यो सुल्झाउने मध्येको पात्र म पनि थिएँ।
हजुर हजुर।
के लाग्थ्यो तपाईँलाई?
होइन, त्यो एउटा कुरो के भने यो राज संस्था र हिन्दू राष्ट्र भनेर जति पनि अहिले देखेका व्यक्तित्वहरूमा पहिला चाहिँ उहाँहरूमा संस्कार रहेन के।
हो।
अब एउटा कुरो के भने यहाँ कति अब तपाईँले कुरा उठाइहाल्नुभयो, स्वतन्त्र नागरिक समाजको संयोजक सत्याग्रह बसेको छ र यदि दरबारमा यति यस्तोसम्म म्यासेज पुगेको मैले सूचना पाएँ कि हेमविक्रम सिलवाललाई हजुर मैले उठाएर त्यहाँ ल्याएर राखेको, म नगएको भए त्यसको सत्याग्रह हुँदैन थियो भनेर झाँटी खाने र भुटी खाने काम पनि भएछ।
ए ए ए
ल तपाईँले सोधेको भयो होइन, त्यहाँ मैले भने नि स्वतन्त्र नागरिक समाजको संयोजक आज 11 वर्षदेखि सडकमा छ।
ए भाषण गर्न मात्र होइन
आम सञ्चार माध्यम, काङ्ग्रेस, कम्युनिस्ट, यो देशका बुद्धिजीवी, अन्तर्राष्ट्रिय जगतलाई सबैलाई थाहा भइसक्यो हेमविक्रम सिलवालले सानो कार्यक्रम गर्छ तर आफूले बोलेको पुरा गर्छ।
एकदम। अब म अन्तिममा छु होइन।
अब भनेपछि अब त्यो कार्यक्रमलाई पनि मैले गर्दाखेरि मेरो कार्यालयले हेमविक्रम सत्याग्रह बस्या हो, मैले लगाएको भनेर पनि बेचेर यो अहिले पावरमा नभएको दरबारलाई पनि हेमविक्रम बिक्री गर्छन्।
ए
अब हेमविक्रम बिक्यो बिकेन त्यो अर्कै कुरा हो।
अब मैले एउटा कुरा सोध्न चाहेँ, तपाईँलाई विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति छ भन्ने थाहा थियो नि होइन, बाँसबारीलाई भन्थ्यो नि होइन?
हजुर, अनि त्यसको त आजीवन सदस्य मैले ल्याएको छु नि।
तपाईँ अब विश्व हिन्दू महासङ्घको विशिष्ट आजीवन सदस्य 5000 तिर्नु भएको थियो तपाईँले, भनेपछि तपाईँले लिएको आजीवन सदस्य त अवैध पो ठहर्यो त होइन?
हजुर, अब त्यो कानुनी रूपमा अब
किनभने उहाँ विश्व हिन्दू महासङ्घ 25 दर्ता नम्बर रह्यो बाँसबारी, तर विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति भनेको त 622 भक्तपुरमा दर्ता भयो नि। तपाईँको 5000 रुपियाँ त अन्तर्राष्ट्रिय समितिमा त खोलामा गयो है।
अब त्यो त अब अख्तियारले छानबिन गरिसकेपछि त्यति
तपाईँलाई लाग्दैन म मेरो पैसा खोलामा गयो भन्ने? अब
मेरो लगायत धेरैको जान सक्छ।
जान सक्छ है, गयो जस्तो पनि लाग्छ नि।
सरी, छानबिन नगरिकन
तपाईँलाई के लाग्छ? मैले सोधेँ, दर्ता नम्बर 25 विश्व हिन्दू महासङ्घ जिल्ला प्रशासन कार्यालय काठमाडौँ, विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति 622 भक्तपुर, भनेपछि त तपाईँ त अन्तर्राष्ट्रिय समितिको विशिष्ट आजीवन बन्न 5000 तिर्नु भयो नि तपाईँले है?
सरी सरी हजुर, मैले देख्दाखेरि चाहिँ के हो भने सरी, तर अब आजीवन सदस्य त हामीले काट्यौँ होइन, अब त्यसको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन नगरिकन हामीले केही भन्न सक्दैनौँ।
आज विशिष्ट आजीवन सदस्यलाई दिएको पैसा राष्ट्रिय समितिभन्दा 2500मै बन्थ्यो नि होइन? भने त त्यहाँ त के के भएछ है, अलिकति त्यस्तो लाग्छ नि है।
अब अख्तियारले यसको तथ्य सत्य बाहिर ल्याइसकेपछि आजीवन सदस्यहरूले पनि त्यस विषयमा कानुनी उपचार खोज्ला, खोज्नै पऱ्यो नि,
छानबिन गरोस्, खोज्नुहुन्छ तपाईँहरू पनि, तपाईँहरूको पैसा कहाँ गयो? किनभने अन्तर्राष्ट्रियको पो सदस्य बनेको त है तपाईँहरू।
कहाँ गयो कहाँ भयो। हो हो हो, त्यो भएकाले अन्तर्राष्ट्रिय कायम भएन भने त त्यो त म मात्रै होइन, त्यहाँ त भइहाल्यो,
कायम कसरी हुने? संस्था ऐन 2034ले एउटा संस्था दर्ता भएपछि त्यही नामको संस्था दर्ता हुँदैन।
हुँदैन।
विश्व हिन्दू महासङ्घ को दर्ता नम्बर 25 काठमाडौँ, विश्व हिन्दू महासङ्घ नेपालको नेपाल राष्ट्रिय समितिको दर्ता नम्बर 338 काठमाडौँ, विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति 622 दर्ता भक्तपुर, भनेपछि एउटा संस्था त दर्ता हुँदैन। भनेपछि त अब
अब त्यसमा चाहिँ यस्तो तपाईँको अब जुन किसिमको विवादको कुराहरू अख्तियारमा नि मुद्दा परेको छ, अब यो विषयमा जिल्ला प्रशासन कार्यालय, प्रशासन कार्यालय अनि त्यसपछि समाज कल्याण यी लगायतले यो कुराको तथ्यको सत्य कुरा बाहिर ल्याउनुपर्छ।
ले बुढी बोल्नु पर्यो।
त्यो भइसकेपछि जुन हिसाबको अहिले विवादको रोइलो अघि बढेको छ, यसबाट अब क्लियर गर्ने काम अब सम्बन्धित निकाय भनौँ न अख्तियार दुरुपयोग अनुसन्धानमै उजुर परिसकेपछि यसको निर्कुल हुन जरुरत छ। त्यो भएको कारणले यो चाँडै
छानबिन होस्।
छानबिन होस् भन्ने म चाहन्छु।
हामीले आज धेरै महत्त्वपूर्ण कुरा गऱ्यौँ होइन, सडकदेखि एउटा हिन्दूको संस्थासम्म आइपुग्यौँ। अब अन्तिममा छौँ, मैले सोध्न बिर्सेको र यहाँले भन्न बाँकी रहेको कुरा के छ भने भनिदिनुहोस् न।
अब मैले के भन्छु भने अब हाम्रो साउन 14 गतेसम्म कन्टिन्यू कार्यक्रम छ होइन। त्यो कार्यक्रममा चाहिँ सम्पूर्ण राजावादी सङ्घ संस्थाहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरू मेरो तेरो नभनिकन सडकमा आउनुहोस्, पहिला उद्देश्य प्राप्त गरौँ। उद्देश्य प्राप्त भइसके पछाडि त्यस पछाडि कसले के पाउने भोलि कुरा हुन्छ भनेपछि पहिला शाहवंशीय राजसंस्थासहितको प्रजातन्त्र पुनर्स्थापना गरौँ, वैदिक सनातन हिन्दू अधिराज्य कायम गरौँ, निषेधको राजनीति अन्त्य गरौँ। त्यस पछाडि यो देशमा कसले के पाउने छिनोफानो होला, होइन भने अब यो सडक आन्दोलनमा तपाईँहरू आउनु भएन भने तपाईँहरू कोठामा बसेर कमेन्ट लेखे भरमा मिल्न पर्यो, मिल्न पर्यो, मिल्ने त सडकमा मिल्ने हो नि त। तपाईँहरू सडकमा आउनुहोस्, सडकले नै निर्णय गर्छ, सडकले नै नेता जन्माउँछ। त्यो भएको कारणले सडकमा आउनलाई सबैलाई विनम्र अनुरोध सहित नमस्कार पनि गर्छु। जय गुरु गोरख।
समाजकाे आवाज.com।